यौन सम्बन्ध पुरुष र महिला बीचको प्राकृतिक आकर्षणको मुख्य केन्द्र हो। तर यौन सम्बन्ध राख्दा महिला र पुरुषको मनमा कस्तो भाव आउँछ भन्ने विषयमा सबैलाई कौतूहलता हुन्छ। यस विषयमा धेरै अध्ययन भएका छन् भने लेख रचना समेत लेखिएका छन्। पछिल्लो पटक गरिएको एक शोधले महिलाले ओछ्यानमा के चाहन्छन् भन्ने विषयमा नयाँ तथ्य बाहिर ल्याएको छ। यौन विज्ञको सहभागितामा 700 महिलामा गरिएको अध्ययनबाट महिलाहरूले यौन सम्बन्धको बेला के सोच्छन् भन्ने तथ्य बाहिर आएको छ। आउनुहोस्, आज यस भिडियोमा यसै विषयमा कुरा गरौँ। यौन क्रीडामा पुरा ध्यान। ओछ्यानमा हुँदा महिलाहरू आफ्नो पार्टनरले पुरै ध्यान यौन सम्पर्कमै देओस् भन्ने चाहन्छन्। सर्वेमा सहभागी करिब 42% महिलाले आफूलाई ध्यान दिएको महसुस भए पुरुषको प्यार बढी अनुभव हुने बताएका थिए। आँखाको हावभाव, मुखको क्रियाकलाप, चुम्बन, ओठमा चुम्बन वा संवेदनशील अङ्गमा स्पर्श यौन सम्पर्कको समयमा महिलालाई मनपर्ने अध्ययनको निष्कर्ष छ। पाक क्रिया महत्त्वपूर्ण। महिलाहरू यौन सम्पर्क सुरु हुन अघि गरिने क्रियाकलापमा बढी चाख राख्छन्। पाक क्रीडाको माध्यमबाट आफूलाई पुरै उत्तेजित तुल्याएपछि मात्र यौन सम्पर्क सुरु होस् भन्ने महिलाको चाहना हुन्छ। सर्वेमा सहभागी अधिकांश महिलाले पुरुषहरू सेक्सको विषयमा अलि रचनात्मक हुनुपर्ने र महिलालाई तयार गर्ने कुरामा विचार गर्नुपर्ने बताएका थिए। आनन्द र सन्तुष्टिबीच फरक। किन्सले इन्स्टिट्युटले गरेको शोधमा महिलाले पनि पुरुष जस्तै कन्डम नलगाई यौन सम्पर्क गर्दा बढी सन्तुष्ट हुने बताए। यद्यपि कन्डम लगाउँदा बढी सुरक्षित महसुस हुने उनीहरूको भनाइ थियो। बिस्तारै गरेको राम्रो। यौन क्रीडाका लागि हतारिने पुरुष महिलालाई मन पर्दैन। उनीहरू आफ्ना संवेदनशील कोमल अङ्गमा पुरुषले दुख्ने गरी केही पनि नगरून् भन्ने चाहन्छन्। संवेदनशील अङ्गसँग संवेदनशील रूपमै प्रस्तुत भएको उनीहरूलाई मन पर्छ। वातावरणको भूमिका। शोधमा सहभागी अधिकांश महिलाले उपयुक्त मौसम वा वातावरण नभने यौन आनन्द लिन नसकिने बताए। चिसो मौसममा चिसा खुट्टा लिएर पुरुष यौन क्रीडा गर्न तयार भए पनि महिलालाई त्यसले गाह्रो हुने उनीहरूको भनाइ थियो। त्यसै गरी गर्मीमा सेक्सको चाहना र आनन्द बढी हुने महिलाहरूको अनुभव छ। आसनको भूमिका। यौन क्रीडामा आसनको भूमिका पनि महत्त्वपूर्ण हुने महिलाको भनाइ छ। शोधमा सहभागी महिलाहरूको अनुसार सुताएर उनीहरूको तल 2-3 सिरानी राखेर यौन क्रीडा गर्दा महिलाले बढी सन्तुष्टि अनुभव गर्ने गर्छन्। तर सुतेका पुरुषमाथि चढेर यौन सम्पर्क गर्दा पनि मजा आउने उनीहरूको भनाइ छ। त्यसै गरी अधिकांश महिलाले डगी स्टाइल अर्थात् महिला चार हात खुट्टा टेकेर बस्ने र पुरुषले पछाडिबाट यौन क्रीडा गर्ने पोजिसन सबैभन्दा आनन्ददायी रहेको बताए। विभिन्न तरिका। Australian sex researchers Juliet Richards भन्छन्, सर्वेमा सहभागी 5 जनामा एक महिला मात्र सामान्य तरिकाको सेक्सबाट चरम अवस्थामा पुगेका थिए। अधिकांश युवतीहरूले पुरुषहरूले हात र मुखको प्रयोग बढी गरेको राम्रो बताए। 90% युवतीले पुरुषले मुखको प्रयोग गरेपछि मात्र चरम आनन्दमा पुग्ने बताएका थिए। हतार नगर्नुहोस्। अधिकांश पुरुषहरू महिलाको भन्दा पनि आफ्नो सन्तुष्टिलाई बढी ध्यान दिन्छन्। कतिपय अवस्थामा त महिला तयार नै नहुँदै पुरुष स्खलित हुन्छन्। सर्वेका क्रममा अधिकांश महिलाहरूले आफूहरू 10 मिनटभित्रै चरम अवस्थामा पुग्ने तर पुरुष त्यतिन्जेल पनि हतारिने बताए। संवेदनशील अङ्गको पहिचान। महिला शरीर आफैमा संवेदनशील चिज हो, तर पुरुषहरू आफ्नै जस्तै गरेर महिलासँग व्यवहार गर्छन्। सेक्सको शोधको क्रममा महिलाहरू योनिको माथिल्लो भित्री भागमा हुने स्पटमा स्पर्श भए निकै छिटो आनन्दित हुने पत्ता लागेको छ। यस स्पटमा चलाउँदा महिला तयार हुने र छिटो चरम सीमामा पुग्ने शोधकर्ताको भनाइ छ। यसका लागि औँलाको प्रयोग महत्त्वपूर्ण हुन्छ। थाकेको बेला वा निद्रामा महिला उत्तेजित हुँदैनन्। पुरुषहरू अधिकांश समय यौनका लागि तयार रहे पनि महिलाको अलिक फरक हुन्छ। उनीहरू थाकेको बेला वा निद्राको बेला उत्तेजित हुने सम्भावना निकै कम हुन्छ। त्यस्तै उनीहरू थाकेको बेला यौन आनन्दमा पुर्याउँछु भन्नु पनि मूर्खता हो।
दर्शकबिन, आजको भिडियोमा यति नै। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? तपाईहरूको अमूल्य सल्लाह र सुझाव कमेन्टमा दिनुहोला। साथै हाम्रो यस च्यानलसँग जोडिनको लागि सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्नुहोला। भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। अर्को भिडियो लिएर फेरि आउने नै छु। हस्त नमस्कार, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस्।